मलाई बोल्न पनि आज अप्ठ्यारो लागिरहेको छ। म एकपटक विगत सम्झिन मन लाग्छ। यो विद्यालयको अवस्था हेर्दाखेरि म 44 सालमा कक्षा 9 मा पढ्दै थिएँ। ज्ञवाली सर यस विद्यालयमा शिक्षक भएर आउँदै गर्दा म 9 कक्षा पढेर के बिदाको समयमा ढोडेनी आउँदै गर्दाखेरि ज्ञवाली सर लगायतका सरहरूले बाबु तपाईँ स्कुलमा आइदिएर गणित सिकाइदिनु पर्यो, अङ्ग्रेजी सिकाइदिनु पर्यो, हामीलाई त यो अङ्ग्रेजी र गणित गाह्रो लाग्छ, तपाईँले सिकाइदिनु पर्यो, यदि फुर्सद छ भने तपाईँले आएर पढाइदिनु भनेर 44 सालबाटै म 9 कक्षा पढ्दादेखि नै यस विद्यालयमा आएर आफ्नो समय अनुसारको शिक्षा दिने गरेको थिएँ। 46 सालमा विविध कारणवश तत्कालीन प्रधानाध्यापक रामबाबु सुवेदीलाई सम्झन चाहे। उहाँ विभिन्न कारणबाट विद्यालयबाट राजीनामा दिनुपर्ने अवस्था आयो र म पनि कलेजको अध्ययनको सिलसिलामा 46 सालको आन्दोलन, तत्कालीन आन्दोलन जुन पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन, म तत्कालीन अवस्थामा वीरेन्द्र क्याम्पसबाट एउटा नेविसंघको नेतृत्व गरेर पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनमा होमिन पुगेको थिएँ र त्यस समयमा म एक महिना जेल बसेर निस्कँदै गर्दा ज्ञवाली सर लगायत सबैले यहाँ भएको रिक्त दरबन्दीमा सूर्य सरलाई राख्नुपर्छ भनेर आग्रह गर्नुभयो। म मानेको थिइनँ, म शिक्षण पेसामा आउन चाहिरहेको थिइनँ, तर मेरो पारिवारिक व्यवस्थालाई झल्काएर उहाँहरूले तपाईँले जसरी पनि यहाँ पढाउनुपर्छ, एकातिर समाजसेवा गर्नुपर्ने हुन्छ, एकातिर परिवार धान्नुपर्ने अवस्था छ तपाईँको भनेर उहाँहरूले आग्रह गरेर मलाई यहाँ 46 साल चैतमा अस्थायी दरबन्दीमा राख्नको निमित्त भलै प्रधानाध्यापक त्यति बेला खेमराज तिवारी भन्ने हुनुहुन्थ्यो, तथापि पनि उहाँहरूले ठुलो योगदान गर्नुभएको छ। 46 सालमा जब म नियुक्ति भइसकेर व्यवस्थापन समितिले मलाई यस्तो शर्तमा नियुक्ति दियो कि जिल्लाबाट नियुक्ति समर्थन ल्याउन सकेमा मात्र तलब भत्ता खाने, नत्र तलब भत्ता खान नपाउने भन्ने शर्तमा मलाई शिक्षक बनाउन राखियो। र तत्कालीन व्यवस्थापन समिति अथवा तत्कालीन प्रधानाध्यापकले मलाई चाहिँ त्यति सहयोग गरेको जस्तो देखिएन। नियुक्ति मेरो 3 महिनासम्म समर्थन भएर आएन। ज्ञवाली सर यहीँ हुनुहुन्छ। र तत्कालीन प्रधानाध्यापकले त्यति सहयोग नगरिसकेपछि म भर्खरको अल्लारे केटा परासी जान पर्ने नियुक्ति समर्थन लिन जिल्ला जाँदाखेरि पटक पटक नपाउने स्थिति थियो। 3 महिना भइसक्यो, सबैले तलब खाएका छन्, मैले खान पाएको छैन, पढाइराखेको छु। र ज्ञवाली सर एक दिन यति रिसाउनुभयो, सरलाई यहाँ यतिकै किन राख्ने, सरलाई कुनै पनि हालतमा नियुक्ति समर्थन हेडमास्टरले ल्याउनुपर्छ, सरलाई दौडाउने होइन, नियुक्ति समर्थन दिलाउने काम हेडमास्टरको हो भनेर तत्कालीन प्रधानाध्यापकलाई उहाँले चाहिँ अलिकति प्रेसरयुक्त शब्द बोल्नुभयो। मलाई अझै पनि झलझली याद छ। 46 साल चैतदेखि हामी निरन्तर एउटा सहकार्यमा थियौँ र उहाँहरूले जब म आइसकेपछि यो विद्यालयमा गणित र अङ्ग्रेजीको कक्षा 5 सम्मको सबै मैले हेर्ने गरेको थिएँ र उहाँले हामीलाई पटक पटक प्रेरणा दिनुहुन्थ्यो, सर तपाईँ अब निमावि खोल्नुहोस्। त्यही अनुसारले हामी निमावि खोल्दै गयौँ, माध्यमिक बनायौँ। भलै उहाँको शैक्षिक योग्यता तत्कालीन अवस्थामा आफूलाई एउटा न्यूनतम योग्यता मात्रै भए पनि उहाँले तल्लो तहमा रहेर जुन रूपमा यो विद्यालयलाई सेवा गर्नुभएको छ अत्यन्त अविस्मरणीय रहेको छ। कुनै पनि शिक्षकको भाग्यमा यस्तो हुँदैन, सम्भवतः भाग्यमा यस्तो हुँदैन कि एउटै विद्यालयमा नियुक्ति लिएर त्यही विद्यालयबाट अवकाश हुने, कम्ती 36 वर्ष एउटै विद्यालयमा पढाएर त्यही विद्यालयबाट चाहिँ अवकाश भएर पेन्सन खान पाउनु सरको लागि पनि एउटा भाग्यको कुरा हो र हाम्रो विद्यालयको लागि पनि एउटा भाग्यको कुरा हो।
यो विद्यालयले आजसम्म धेरै शिक्षकहरू बनायो, धेरै शिक्षकहरूलाई यहाँ सेफ ल्यान्डिङ दियो। यो विद्यालय कस्तो विद्यालय थियो भने बागलुङबाट सरुवा भएर यहाँ आउने, अनि त्यसपछि अथवा विभिन्न कास्कीबाट, बागलुङबाट, तनहुँबाट सरुवा भएर आउने, 2-4 वर्ष पढाउने अथवा 1-1.5 वर्ष पढाउने, अनि त्यसपछि आफ्नो अनुकूलको ठाउँमा चाहिँ सरुवा भएर जाने। कोही पनि स्थायी रूपमा बसिरहेको अवस्था थिएन, एउटा सेफ ल्यान्डिङ गर्ने ठाउँ मात्रै बनिरहेको थियो। यो अवस्थामा आज 34 सालदेखि आज 81 सालसम्म आउँदाखेरि यो विद्यालयले 2जना शिक्षक पेन्सनमा निकाल्न सफल भएको छ। आदरणीय गुरु दुर्गा प्रसाद ढकाललाई पनि मैले सम्झन चाहन्छु। आज उहाँलाई यो कार्यक्रममा उपस्थित गराउन सकिएन, क्षमा चाहन्छु। दुर्गा प्रसाद ढकाल जो प्रावि प्रथम श्रेणीबाट यसै विद्यालयबाट चाहिँ अवकाश हुनुभयो पहिलो पटक, र आज दोस्रो पटक तोयनाथ ज्ञवाली हाम्रो विद्यालयबाट पेन्सनमा निस्कँदै हुनुहुन्छ। हामी माझ सँगै बस्दा उठ्दा उहाँसँग काम लगाउने सन्दर्भमा मलाई लाग्छ कहिल्यै पनि तिक्तता भएन। हामी एकअर्कामा कहिले पनि झगडा गरेनौँ। 46 सालमा म टिचर भइसकेपछि 48 सालमा नै तोयनाथ ज्ञवाली सर र तत्कालीन विद्यालय व्यवस्थापन समितिको अध्यक्ष शमशेर बहादुर कुँवरले अब बाहिरका मान्छेलाई हेडमास्टर बनाउने होइन, तैँले हेडमास्टर लि भनेर शमशेर बहादुर कुँवरले प्रस्ताव गर्दाखेरि ज्ञवाली सरले नै मलाई उक्साइरहनु भएको थियो, तपाईँ बन्नुहोस् सर। तर एउटा कर्मचारीको पोर्टफोलियोको हिसाबले मभन्दा धेरै सिनियर सरहरू यहाँ हुँदाहुँदै मैले त्यसलाई स्वीकार गरेँ र 2050 सालमा आउँदाखेरि मैले त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने परिस्थिति बन्यो र 2050 सालदेखि म प्रधानाध्यापकको रूपमा निरन्तर रूपमा उहाँसँगै सहकार्यमा छु र आजसम्म उहाँसँग कहिल्यै पनि वैरभाव भएन। हामी सँगै एक अर्कासँग सही ढङ्गबाट अगाडि बढिराख्यौँ र कहीँ कतै गल्ती गरेको छैन भन्दै गर्दाखेरि एउटा प्रशासनिक हिसाबले नेतृत्वमा बस्दै गर्दाखेरि एउटा हेडमास्टरको हिसाबले एउटा शिक्षकलाई काम हराउने सन्दर्भमा बाहेक अन्य सवालमा उहाँलाई त्यस्तो नराम्रो कहिले पनि व्यक्त गर्न परेन। प्रशासनिक हिसाबले पनि उहाँलाई त्यति भन्नुपर्ने अवस्था थिएन। एउटा शिक्षण पेसासँग सम्बन्धित कोड अफ कन्डक्टका बाहेक अन्य कुरामा कहिले पनि वैरभाव भएन। यसरी सँगै काम गरेको 35 वर्ष, 36 वर्ष उहाँले पढाउनु भयो, 34 वर्ष हामी सँगै काम गरेका छौँ। 34 वर्ष हात समाएर सँगै काम गर्ने शिक्षक आज तपाईँ हामी माझ बिदा हुँदै हुनुहुन्छ। निश्चय पनि बोल्ने क्रममा गला अवरुद्ध भएको छ। तथापि पनि फेरि यो पनि के हो भने हर्षको कुरा पनि हो। एउटा 35-36 वर्षसम्म एउटै विद्यालयमा काम गरेर आज एउटा सकुशल रूपमा आफूलाई स्वस्थ राखेर जुन पेन्सनमा निस्कन सफल हुनुभएको छ, आदरणीय गुरु तोयनाथ ज्ञवाली सरप्रति म सम्मान व्यक्त गर्दै निवृत्त जीवन सफल एवं सुखमय होस्, उहाँको जीवनमा आरोग्यताले छाओस्, निरोगी बन्न नपरोस्। अब बुढेसकालको जीवन स्वास्थ्यसँग र स्वास्थ्य भएर जिउन उहाँ सक्नुहुनेछ भन्ने आशा राख्दै र उहाँलाई यो स्थानमा ल्याउनको लागि परिवारको पनि उत्तिकै साथ र सहयोग छ। आदरणीय म्याडम सङ्गीता ज्ञवाली जो यहाँ हुनुहुन्छ, अत्यन्त शालीन हुनुहुन्छ। उहाँको पारिवारिक ब्याकग्राउन्डको विषयमा मैले अहिले बोल्न चाहिनँ।
उहाँको परिवारलाई एउटा सामञ्जस्य बनाउने सन्दर्भमा मेरो पनि ठुलो योगदान रहेको कुरा आदरणीय म्याडमलाई चाहिँ म सम्झाउन चाहन्छु। बुटवलको त्यो प्रचण्ड गर्मीबाट ढोडेनीसम्म ती विजय र सञ्जय साना साना बालबच्चाहरूलाई काखी चापेर ढोडेनी ल्याउने काम चाहिँ मैले गरेको हुँ भन्ने मलाई लाग्छ। जीवन हो, उठ्दा बस्दा कहीँ कतै झुकिएर मबाट र विद्यालय परिवारबाट यहाँप्रति कुनै ठेस लाग्ने शब्द बोलेको रहेछु भने त्यसलाई बिर्सिदिनु होला र क्षमा चाहन्छु। यति भन्दै म फेरि दीर्घ जीवन र सुस्वास्थ्यको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।